हेलो साथीहरू, welcome to my new video है। होप you guys सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशा छ र फेरि पनि नयाँ भिडियो लिएर आएको छु। फेरि पनि पहिलाको जस्तै माया गरिदिनु होला। धेरै समय भएको थियो मैले चाहिँ भिडियो अपलोड गर्न पाएको थिएन है, पढाइको कारणले गर्दा चाहिँ। अब चाहिँ म चाहिँ रेगुलर रूपमा चाहिँ भिडियोहरू अपलोड गर्नेछु र आज चाहिँ हजुरहरूलाई चाहिँ एउटा म चाहिँ सामान देखाउन गइरहेको छु। यो भिडियो चाहिँ पुरा हेरेर चाहिँ लाइक, कमेन्ट, सेयर अनि च्यानललाई यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ है त। भिडियो पुरा हेरेर साथ दिनु होला।
साथीहरू, मैले चाहिँ हजुरहरूलाई चाहिँ एउटा सामान देखाउँछु भनेको थिएँ, त्यो चाहिँ है यो रहेको छ। मैले चाहिँ दराजबाट चाहिँ बोया यमन माइक भन्ने चाहिँ मगाएको थिएँ र यो पार्सल चाहिँ आज मैले चाहिँ मेरो हातमा परेको छ, हेर्न सक्नुहुन्छ है। ठिक छ, दराजबाट चाहिँ पहिलोचोटि चाहिँ सामान अर्डर गरेको हो है, पहिलोचोटि त्यही माथि होइन माइक अर्डर गरेको र यो चाहिँ रियल छ अथवा डुप्लिकेट छ यो चाहिँ हजुरहरूले चाहिँ अनबक्सिङ गरेर नै देखाउने छु होइन। अब चाहिँ यसको चाहिँ अनबक्सिङतिर लागौँ है। यो खोल्नुपर्छ होला सायद, यसलाई चाहिँ काटौँ है। यो चाहिँ फर्स्ट टाइम हो मैले चाहिँ होइन। यसको चाहिँ यो चाहिँ सामान अब रियल पर्छ कि फेक पर्छ भनेर चाहिँ हेर्नु पर्यो। हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यस्तो रहेको छ है साथीहरू। हाम्रो चाहिँ यो होइन, मलाई जहाँसम्म लाग्छ यसको यो स्टिकरहरू, यो चाहिँ हाम्रो चाहिँ यो क्युआर कोडहरू हेरेर चाहिँ मलाई चाहिँ ओरिजिनलै जस्तो लाग्छ है। मैले चाहिँ हजुरहरूलाई चाहिँ यही यो दराजबाट आउने सामानहरू चाहिँ फेक अथवा डुप्लिकेट अथवा रियल कस्तो आउँछ त नि भनेर हजुरलाई देखाउन खोजेको यो छ है। बोया यमन माइक होइन, यमन माइक यो चाहिँ हजुरहरूलाई चाहिँ देखाउने छु है। यसको भित्र चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ अब यसलाई नै खोलेर यहाँभित्र चाहिँ हुने यो माइक र त्यो माइक लगाएर चाहिँ म हजुरहरूलाई पनि देखाउने छु है त। ल हेर्न सक्नुहुन्छ
यसलाई चाहिँ एकदमै ध्यानपूर्वक खोलौँ थम्बनेल त्यस्तो हुने रहेछ। यसलाई चाहिँ होइन कतिवटा होस् यहाँ पनि यसको यसलाई चाहिँ काट्यो है। यसरी चाहिँ काटेपछि चाहिँ बेसी मजाले निस्किन्छ।
होइन, दराजले चाहिँ एकदमै यो कस्टमरको सामान चाहिँ हेर्नुहोस् न होइन, यो फर्म सहित यो के भन्छ यसलाई चाहिँ क्लिप क्लिप गर्ने होइन, फुटाइनु फुट्छ है। यो चाहिँ फर्म सहित भनौँ न एकदमै सुरक्षाको लागि चाहिँ होइन यस्तो सही चाहिँ दराजले चाहिँ पठाउने गरेको रहेछ है। हेर्न सक्नुहुन्छ है, यो हो माइक चाहिँ यो हो, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अब लेखेको छ अनि फर स्मार्टफोन क्यामेरा एडिटर DSLR भनेको चाहिँ हामीले DSLR क्यामेरामा नि युज गर्न मिल्छ र यसलाई चाहिँ मोबाइलमा नि युज गर्न मिल्यो अनि अडियो रेकर्डर गर्न मिल्यो अनि त्यसपछि पिसीहरूमा पनि यसलाई चाहिँ कनेक्ट गरेर चाहिँ हामीले चाहिँ भोइसहरू रेकर्ड गर्न मिल्यो होइन। अब मेन भनेको यो हो। अब यसलाई नै अनबक्सतिर लागौँ है त। ल यसलाई चाहिँ यसरी खोल्नुपर्ने होला सायद है। हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ वाउ नाइस होइन, बोयाको चाहिँ स्टिकर पनि दिएको छ है। बोया कम्पनीले चाहिँ हामीलाई चाहिँ यो स्टिकर पनि दिएको छ यो सायद यो हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ मेन सामान भनेको चाहिँ यो हो साथीहरू, हेर्न सक्नुहुन्छ यो लेदरको रहेको छ है। यहाँ देख्न सक्नुहुन्छ यहाँ बोया लेखेको छ। अब चाहिँ हाम्रो चाहिँ सामान चाहिँ मेन सामान चाहिँ यहाँभित्र हुने हो साथीहरू है। अब हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो चाहिँ मेन सामान भनेको चाहिँ यो हो कि है, क्वालिफाइड सर्टिफिकेट होइन भनेको चाहिँ जहाँसम्म लाग्छ यो चाहिँ म चाहिँ होइन तपाईँहरूलाई चाहिँ उस गरेर नै देखाउने छु हजुरहरूलाई चाहिँ है। होइन यो चाहिँ हाम्रो चाहिँ मेन माइक हो होइन, यो चाहिँ मेन माइक हो। अनि यो चाहिँ अब यसलाई चाहिँ यहाँ चाहिँ भित्र चाहिँ अब स्मार्टफोनमा गर्ने यो क्यामेराको यो कन्ट्रोलर हो होइन। यो मेन सामान चाहिँ यो रहेको छ, एकदमै लामो रहेको छ यो चाहिँ होइन। अब यसभित्र पनि के छ हेरिदिउँ होइन हामी चाहिँ बोयाले चाहिँ। अब चाहिँ माइक चाहिँ अब हाम्रो चाहिँ देख्न सक्नुहुन्छ यहाँभित्र रहेको छ साथीहरू चाहिँ मेन चाहिँ हाम्रो चाहिँ है एकदमै सफ्ट छ यो फर्म चाहिँ। हाम्रो चाहिँ यस्तो रहेर देखिन्छ होइन। यो चाहिँ नोइज क्यान्सलेसन भन्छ यसलाई चाहिँ, यो बाहिरको चाहिँ धेरै चाहिँ गर्न सक्दैन यसले चाहिँ, थोरै थोरै भन्न खोजेको कि नोइज क्यान्सलेसन हो यो चाहिँ। यसलाई साइडमा राखिदिउँ है। अनि हाम्रो अर्को रहेको छ यो चाहिँ हाम्रो चाहिँ कन्भर्टर। यो चाहिँ हामीले चाहिँ त्यो स्पिकरहरूमा चाहिँ जोडेर पनि हामीले चाहिँ यो चाहिँ यसको चाहिँ त्यो यसको ज्याक चाहिँ यसमा जोडेर चाहिँ हामीले स्पिकरमा जोडेर हामीले त्यसबाट चाहिँ माइकिङ पनि गर्न सकिन्छ। अनि चाहिँ यहाँ चाहिँ के दिएको छ भने यो चाहिँ क्लिप, यो चाहिँ होइन यहाँ लगाउनुको लागि क्लिप हो यो चाहिँ।
अनि चाहिँ एउटा चाहिँ यहाँ चाहिँ ब्याट्री रहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ ब्याट्री क्लिप। अनि यो चाहिँ ज्याक, यो कन्भर्टरवाला ज्याक हो, यो चाहिँ यसभित्रै राखिदिने चाहिँ। साथीहरू मैले चाहिँ यसमा चाहिँ ब्याट्री पनि फिट गरिसकेँ है। एकदम मेहनत गरेर चाहिँ यसमा चाहिँ यो हेर्न सक्नुहुन्छ, यो चाहिँ यहाँ लगाउने क्लिप हो, त्यो क्लिप पनि लगाइसकेँ। अब चाहिँ यो नोइज क्यान्सलेसन भन्ने चाहिँ अब लगाउँछु म चाहिँ। अनि त्यसपछि चाहिँ हजुरहरूलाई चाहिँ यसको चाहिँ माइक टेस्ट गरेर चाहिँ हजुरहरूलाई देखाउने छु है त साथीहरू। एकदमै होसियार साथ गर्नुपर्ने हुन्छ है। हजुरहरूले चाहिँ अरू अरू ठाउँमा चाहिँ होइन देख्ने माइक पनि यही हो। अब चाहिँ हजुरहरूलाई चाहिँ म चाहिँ यसको चाहिँ फाइनल्ली चाहिँ माइक टेस्ट गरेर देखाउने छु। यो चाहिँ मेरो चाहिँ हजुरहरूले चाहिँ मोबाइलको एक्सटर्नल माइकबाट चाहिँ मोबाइलकै माइकबाट सुनिराख्नु भएको छ भने अब चाहिँ म चाहिँ हजुरहरूलाई चाहिँ माइकको आवाजबाट सुनाउने छु है त। साथीहरू मैले चाहिँ है यो माइकबाट चाहिँ रेकर्ड गरिरहेको छु भिडियो चाहिँ। भिडियो कस्तो आइरहेको छ है मलाई त्यो थाहा छैन, हजुरहरूलाई चाहिँ हेरेर चाहिँ तल कमेन्ट डाउन गरिदिनु होला। अघिको र अहिलेको चाहिँ भोइसमा चाहिँ के फरक छ, पक्कै पनि लाग्छ मलाई चाहिँ नोइज चाहिँ क्यान्सलेसन भइसकेको छ है। पक्कै पनि मोबाइलको भन्दा चाहिँ राम्रो गर्छ है। यसको लगभग लगभग भनेको चाहिँ यसको चाहिँ लगभग 5 मिटर लेखेको छ, यसमा पनि लगभग लगभग 5 मिटर को वायर छ यो चाहिँ है। हेर्न सक्नुहुन्छ यसलाई चाहिँ यसरी क्लिपले चाहिँ यसरी यसरी राख्ने है, अनि त्यसपछि बोल्ने देख्न सक्नुहुन्छ। र एउटा चाहिँ म चाहिँ भन्नु केही केही भन्नु गइरहेको छु। हेलो साथीहरू, welcome to my new video. Hope you guys सबैजना सन्चै आरामै हुनुहुन्छ होला। र यो अहिले चाहिँ मेरो चाहिँ माइकबाट चाहिँ भोइस रेकर्ड भइसकेको छ, हजुरहरूलाई चाहिँ कस्तो सुनिरहेको छ है। त्यही हो, लङ टाइम पछि चाहिँ भिडियो हाल्दैछु होइन, एकदमै सरप्राइजिङ जस्तो भिडियो होइन। लङ टाइम पछि चाहिँ माइक चाहिँ होइन भोइस चाहिँ कस्तो आइरहेको छ मलाई चाहिँ थाहा छैन, पक्कै पनि चाहिँ राम्रो आएको छ भन्ने चाहिँ मलाई आशा लागेको छ है। यति हो आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। भिडियो मन परे लाइक गर्नुहोस्, भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र सकेसम्म धेरै साथीहरूलाई चाहिँ सेयर गरेर चाहिँ सपोर्ट गर्नु है त। हस्, बाई बाई।